यहाँ देखिरहनु भएको छ स्वास्थ्य शिविरमा सहभागीहरू हुनुहुन्छ, परीक्षण भइरहेको छ।
यो चाहिँ तपाईँको धरान उपमहानगरपालिका र लायन्स क्लब अफ धरान गौतम बुद्धको संयुक्त आयोजनामा हुन लागेको हो। यसमा चाहिँ तपाईँको हाम्रा चर्चित वरिष्ठ डाक्टरहरू जस्तै प्रोफेसर प्रिथा बस्नेत, उहाँ गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ।
नि हामीलाई त अब क्याम्प पुग्नु परेन, आफ्नै वार्डमा लाइन बस्नु परेन, सबै सहज।
लाइन बस्नु पर्यो
डाक्टर साहब त्यस्तै राम्रो हुनुहुन्छ।
है।
निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ। सुरु भइसकेको पनि छ। यसमा चाहिँ खास गरिकन स्त्री रोग सम्बन्धी समस्याहरूलाई लक्षित गरेर हामीले राखेका छौँ भने 213 जना भएको छ, तर 2-3 वर्षको क्युमुलेटिभ डाटा हो।
हजुर, 13 त्यो एउटा मात्रै होइन, एक वर्षको मात्रै होइन, विगतमा 200
यस्तो छ कि हाम्रो के भन्छ भने 13 जना चाहिँ यस्तो छ कि
13जना मात्रै हो त्यो वर्ष, 13जना मात्रै मरेको।
हजुर
त्यो 13जना मात्रै मरेको थियो।
गत वर्ष 13 जना
त्यसमा नि दुईवटा चाहिँ डेङ्गुले, अनि 11जना चाहिँ तपाईँको होइन।
विभिन्न कारणले।
दीर्घ रोगीहरू,
यस्तो छ कि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाटा हो, विभिन्न ठाउँबाट
सेकेन्ड।
यो कति वर्षको हो त्यो चाहिँ?
आएकोलाई। यो चाहिँ धेरै पुरानो डाटा, 18देखि हो, सन् 2018देखि
यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको हुनाले चाहिँ धरानको भनेर राखियो, तर अन्ततिरको पनि हुनसक्छ, तर धरानमा मात्रै चाहिँ 13 जनाको कुरा।
राखियो। तर अन्त छ, तर गत वर्ष धरानको 11-13 जना मात्रै हो।
13जना।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ निःशुल्क स्वास्थ्य शिविर चलिरहेको छ र आयोजक धरान उपमहानगरपालिका, व्यवस्थापक Lions Club of Dharan Gautam Buddha. यो तपाईँलाई जानकारी गराउनका लागि उपस्थित भएको छु। हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। यहाँ देखिरहनु भएको छ स्वास्थ्य शिविरमा सहभागीहरू हुनुहुन्छ। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख पनि हुनुहुन्छ। नमस्कार, हाम्रो अजित ठाकुर सर स्वास्थ्य महाशाखाबाट हुनुहुन्छ।
नमस्ते सर, नमस्ते।
के के हुँदैछ आज अजित सर?
आज विष्णु स्कुलमा आज यो वडा नम्बर 9 बाट आयोजित यो तपाईँको लायन्स क्लबको तर्फबाट चाहिँ स्वास्थ्य शिविर भइरहेछ। स्वास्थ्य शिविरमा गाइनोकोलोजिस्ट डाक्टर पृथा बस्नेत हुनुहुन्छ। अनि त्यसपछि युरोलोजिस्टमा चाहिँ प्रोस्टेट सम्बन्धीहरू हेर्नलाई चाहिँ डाक्टर रिकेश जङ कार्कीको टिम हुनुहुन्छ।
उहाँ चाहिँ कहाँको डक्टर हुनुहुन्छ?
उहाँ बिपिकेएसको डाक्टर हुनुहुन्छ।
भनेपछि आज निःशुल्क स्वास्थ्य शिविर यहाँ के के हुन्छ आज चाहिँ?
यहाँ गाइनोकोलोजिस्टको चेकअप हुन्छ अनि त्यसपछि प्रोस्टेटको पनि चेकअप हुन्छ।
प्रोस्टेटको
अनि बारीको केही समस्याहरू छ भने गाइनोकोलोजिस्टको स्पेसलिस्ट हुनुहुन्छ उहाँ डाक्टर पृथा बस्नेतहरू।
यतातिर चाहिँ अहिले यहाँभित्र चाहिँ स्वास्थ्य परीक्षण भइरहेको छ। तपाईँलाई देखाइरहेको छु। ल, लाइनमा बस्नु भयो। नमस्कार, लाइनमा हो तपाईँहरू? ल, डाक्टर पृथा बस्नेत हुनुहुन्छ, यसरी परीक्षण भइरहेको छ। अर्कोजना हाम्रो डाक्टर रिकेश कार्की हुनुहुन्छ। ल, यहाँनिर अहिले यसरी चेकअप भइरहेको छ।
अनि यत्रो दिनसम्म तपाईँ जचाउनै भएको थिएन?
यतिखेर चाहिँ कार्यपालिका सदस्य हाम्रो विकास भाटी सर हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते सबैहरूलाई।
यो निःशुल्क स्वास्थ्य शिविर यो कसरी सञ्चालन भइरहेको छ जानकारी दिनुहोस् न।
ज्यू, यो निःशुल्क स्वास्थ्य शिविर चाहिँ धेरै पहिला अगाडि नै गर्ने सोच थियो होइन। त्यही पनि अब समयमा गर्न नसकेको पनि अहिले हामीले गर्न लागिरहेका छौँ। यो चाहिँ तपाईँको धरान उपमहानगरपालिका र Lions Club of Dharan Gautam बुद्धको संयुक्त आयोजनामा हुन लागेको हो। यसमा चाहिँ तपाईँको हाम्रा चर्चित वरिष्ठ डाक्टरहरू जस्तै प्रोफेसर प्रिथा बस्नेत, उहाँ गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ, अब्सटेट्रिकको पनि हुनुहुन्छ। अनि अर्को हाम्रो एसोसिएट प्रोफेसर डाक्टर रिकेश जङ कार्की, उहाँले युरोलोजी प्लस सर्जन, अस्ति भर्खर उहाँले सायद महिना दुई महिना अगाडि 18 किलोको ट्युमर पनि निकाल्नु भएको थियो।
ओहो,
उहाँ डाक्टर साहबहरू चाहिँ अहिले हामीसँग हुनुहुन्छ यो शिविरको लागि। र हाम्रो नयाँ कुरा चाहिँ यसमा के छ भने हाम्रो यहाँ अहिले यो शिविरमा भिडियो एक्सरे पनि भइरहेको छ होइन।
ए निःशुल्क।
भिडियो एक्सरे, हजुर, निःशुल्क भिडियो एक्सरे पनि हामीले उपलब्ध गराएका छौँ। यो चाहिँ खास पनि हामीले 9 नम्बर वार्डका वासीहरूलाई टार्गेट गरेर गरिरहेको छौँ। यद्यपि अब आउनुभएका हामीले बिरामीहरूलाई पनि हामी जाँच गरिरहेका छौँ।
ओ विकास सर, जस्तै यहाँको विशेष पहलमा संयोजनमा भइरहेको छ यो कार्यक्रम होइन, र यसको आर्थिक रूपमा के छ?
हजुर, यो आर्थिक रूपमा हामीलाई धरान उपमहानगरपालिकाले नै सहयोग गरिरहेको छ होइन। यो चाहिँ जस्तै अब यो कार्यक्रम जस्तै हाम्रो बजेट बनिराख्दाखेरिको कार्यक्रममा त्यो कार्यक्रममा हामी सबै वडाहरूले बनाइराख्दाखेरि हाम्रो कार्यपालिकाहरूलाई पनि एउटा कार्यक्रम दिएको थियो। त्यस अन्तर्गत मैले पनि यो एउटा स्वास्थ्य शिविर चाहिँ राखेको कार्यक्रम हो।
आफ्नै वडामा तान्नुभयो
हजुर, आफ्नै वडामै धनियो भन्दाखेरि पनि आफ्नो वडा भन्दा अब समग्रमा आइराख्नुहुन्छ।
भनेपछि
धरान 15बाट पनि आउनुभएको छ, धरान 8बाट पनि आउनुभएको छ, धरान 10बाट पनि आउनुभएको छ, छिमेकी वार्डहरूबाट पनि आइराख्नु भएको छ। वार्ड त वार्ड नाम चाहिँ दियो, तर अब आइरहेको मान्छेलाई त तपाईँहरूलाई भएन भन्नु त मिलेन नि। उहाँहरूलाई पनि हामीले सेवा सुविधा दिइरहेका छौँ, लाभ लिइराख्नु भएको छ।
कतिले लाभान्वित हुन्छन् भन्ने अपेक्षा छ यहाँहरूको?
मेरो अपेक्षा चाहिँ 80देखि 100 जना जतिको हो, तर यो अहिले नै हाम्रो त 30 जना जति गइसक्यो। अब हेर्नु न, भर्खर सुरु भएको आधी घन्टा पनि भएको छैन, 30 जना जतिको त आइसक्नुभयो।
कि 30 जना
यो हिसाबले चाहिँ अब 150-200 जना क्रस होला कि भन्ने अपेक्षा गरेका छौँ हामीले चाहिँ।
यो भिडियो एक्सरे सहितको निःशुल्क सेवा त यो पहिलो नै होला के छ?
सम्भवतः पहिल्यै हुनसक्छ भिडियो एक्सरे सहितको होइन।
यो स्वास्थ्य शिविरहरूमा होइन?
हजुर हजुर, नत्र भने त भिडियो एक्सरे सहितको स्वास्थ्य शिविर चाहिँ सायद मलाई लाग्छ है, म गलत पनि हुनसक्छु, तर मैले देखेको चाहिँ छुइनँ। सम्भवतः पहिलो नै हुनसक्छ अथवा के हो थाहा भएन त्यो चाहिँ।
हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर हाम्रो दिदी हुनुहुन्छ। नमस्कार दिदी, यहाँको शुभ नाम दिदी?
नमस्कार भाइ, शोभा श्रेष्ठ,
घर कति नम्बर वडा? 9मै पर्यो।
धरान 9। हजुर,
के परीक्षण गर्न आउनु भएको थियो?
म गाइनो डक्टर, गाइनोलाई चेकअप, गाइनो सम्बन्धी।
हजुर, वडामै यसरी डक्टरहरू आउँदा वडावासीलाई कति सहज हुँदो रहेछ?
सहज हुन्छ नि, धेरै नै सहज नि। हामीलाई त अब क्याम्प पुग्नु परेन, आफ्नै वार्डमा लाइन बस्नु परेन, सबै सहज।
लाइन बस्नु पर्यो
डाक्टर साहब त्यस्तै राम्रो हुनुहुन्छ, सबै कुरा सोध्नु पाइन्छ सबै।
है, त्यो पनि घोपा क्याम्पको बिपीकै डक्टर घर आँगनमा आइपुग्यो।
हजुर, बिपीकै डक्टर हजुर यहाँ आउनु हुँदाखेरि हामीलाई कति हर्ष छ नि, आफ्नो वार्डमा देखाउनु पाउँदा।
यस्तो कार्यक्रम गर्नु कतिको जरुरी लाग्छ यहाँलाई?
जरुरी नै छ, बेला बेलामा अब यस्तो कार्यक्रम भइराख्यो भने हामीलाई सजिलो, आफ्नो वार्डका जनप्रति।
वडाका जनप्रतिनिधिहरू यस्तो चाहिँ सोध्नु पर्यो होइन?
हजुर हजुर
जुन अहिले हाम्रो विकासजी खटिरहनु भएको छ होइन, अब अरू जनप्रतिनिधिहरू नगरपालिकाको स्वास्थ्यकाहरू पनि खटिरहनु भएको छ।
हजुर हजुर
यस्तो खालको कार्यक्रम चाहिँ घर दैलोमा गऱ्यो भने तपाईँहरूलाई अथवा वडावासीलाई स्थानीयलाई कतिको सहज हुँदो रहेछ दिदी,
हजुर, सहज हुन्छ एकदमै सहज।
के भन्नुहुन्छ
हाम्रो लागि त धेरै सहज। विकास बाबुले त धेरै नै गर्नुभएको छ हाम्रो वार्डलाई त, हामीलाई धेरै सहज भइरहेछ।
है?
र आज विशेष
हस्, धन्यवाद।
हजुर,
भिडियो एक्सरे सहितको यो निःशुल्क
निःशुल्क। हजुर हजुर,
भिडियो एक्सरे पनि गराउनु भयो या परेन?
गर्ने अब अहिले गराउनु पर्ने,
बिपीमा गर्नु पऱ्यो भने लाइन पर्खिनुपर्छ
लाइन पर्खिनुपर्छ, क्युमा लाग्नु पर्यो। अब यहाँ त कति सजिलो, छिट्टो पालाउने, राम्रोसँग सोध्नु पनि पाइने।
है।
हजुर, हजुर,
सहज भयो।
हस्, धन्यवाद।
सबै भयो।
एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नारायण कुमार श्रेष्ठ, वार्ड नम्बर 9 धरान।
हजुर, आज परीक्षण गर्न आउनुभयो, स्वास्थ्य परीक्षण।
हजुर सर, आज चाहिँ हाम्रो विकास भाइ हाम्रो वार्डकै हो, उहाँको भनौँ न नेतृत्वमै भइराखेको थियो।
हजुर
अनि त्यसैले अब हामी छिमेकी छिमेकी पनि पऱ्यौँ।
हजुर
अनि यो चाहिँ सजिलो हाम्रो लागि चाहिँ, वार्डको लागि चाहिँ।
हजुर,
अब बिपीमा जाँदा चाहिँ क्युमा लागेर तपाईँको टिकट काटेर दुनियाँ दुनियाँ बिहान गएर बेलुका 4 बजे फिर्नुपर्ने।
बिहान नै गएर होइन? हजुर
अनि यस्तो चान्स पाउँदाखेरि चाहिँ सजिलो जनतालाई त्यो हुने भएर चाहिँ हामी एकदमै आभारी भनौँ न। आज चाहिँ हामी चाहिँ विकासप्रति चाहिँ आभारी।
है। यस्तो खालको कार्यक्रम गर्नु कतिको जरुरी हुन्?
जरुरी। हेर्नुहोस्, नहुने हुनेलाई त जहाँ पनि सजिलो, नहुनेको लागि चाहिँ अति राम्रो। यहाँ आएर कसैलाई भनसुन पनि गर्नु परेन, केही गर्नु पनि परेन, आफ्नो पालि ट्याक्क पेसेन्ट पनि त्यति धेरै नहुने, सजिलो तरिकाले भइहाल्यो।
एउटै वडाको अरूतिरको पनि आउनु त आयो, तर पनि सजिलो छ,
आएको छ सजिलो
घोपाकै डक्टर फेरि है।
गोपाकै।
हस्, धन्यवाद।
हस् त, नमस्कार।
यतिखेर हाम्रो आयोजक टिममध्येकै एकजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
हजुर नमस्ते। म चाहिँ एलसी धरान गौतम बुद्धको पिपी हो होइन, पास्ट प्रेसिडेन्ट हो।
हजुर,
म श्यामकृष्ण श्रेष्ठ, लायन श्यामकृष्ण श्रेष्ठ।
यो लायन्स क्लब भनेर यो पहेँलो ज्याकेट लाउनु छ, यसले चाहिँ के के गर्छ समाजमा?
यो चाहिँ एउटा अब तपाईँको इन्टरनेसनल एउटा क्लब हो होइन। यसले चाहिँ खासमा सोसल वर्क काम गर्छ है। अब तपाईँको गरिब दुखीहरूलाई आफूले सकेको सेवा गर्ने होइन। अब जस्तै बेला बेलामा हामी हेल्थ क्लिनिकहरू पनि राखिरहेको हुन्छ। अनि तपाईँको अब भनौँ न अब गरिब दुखीहरूलाई अब यसो ठाउँ ठाउँमा गएर अनाथ आश्रमतिर पनि हामीले अब सहयोग गरिरहेको हुन्छ। त्यही हो, हामीले आफैले म्यानेज गरेर गर्ने हो, बाहिरबाट आउने भन्दा पनि आफैले म्यानेज गरेर गर्ने हो त्यो।
अब यो आयोजना गर्ने मुख्य तपाईँहरूको एउटा टिम धरान उपमहानगरपालिकासँग तपाईँ पनि हुनुहुन्छ होइन?
हजुर,
यो खास गरी चाहिँ के उद्देश्यका साथ यो तपाईँहरूले आफ्नै एउटा वडामा यसरी सञ्चालन गर्दै हुनुहुन्छ?
यो चाहिँ अब विशेष गरी अब अलिकति अब वृद्ध आमा बुवाहरू हुनुहुन्छ होइन। अब अलिकति अब हस्पिटलसम्म जानलाई पनि अब टाइमहरू नमिलिराखेको अवस्थामा अब आफ्नै ठाउँमा भयो भने त नजिक हुन्छ, नजिक भएको ठाउँमा चाहिँ अब सहज हुन्छ भन्ने हिसाबले होइन, भन्ने हिसाबले चाहिँ अब हामीले अब यो टोलमा एउटा यो आज अहिले चाहिँ हामीले 9 नम्बर वार्डमा अब यो स्कुलको सहयोगमा स्कुललाई ठाउँ हामीले उपलब्ध मागेर अब धरान नगरपालिकाको सहयोगमा हामीले एउटा यो लायन्स क्लब गौतम बुद्धबाट चाहिँ हामीले व्यवस्थापन गरेर कार्यक्रम राखिरहेछौँ।
हजुर, हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यतिखेर धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
स्वास्थ्य शिविर
निःशुल्क स्वास्थ्य शिविर
यो नगरपालिका आयोजक रहेको छ, Lions Club of Gautam Buddha व्यवस्थापक।
धरान गौतम बुद्ध
हजुर, अनि विशेष गरेर हाम्रो विकासजीको संयोजन यो कसरी सञ्चालन भइरहेको छ जानकारी दिनुहोस् न।
संयोजन। धन्यवाद। धरान उपमहानगरपालिकाको आन्तरिक स्रोततर्फको बजेटबाट अनि धरान उपमहानगरपालिकाका नागरिकहरूलाई लक्षित गरेर, खास गरेर धरान उपमहानगरपालिका वडा नम्बर 9 लाई नै लक्षित गरेर आज जुन विष्णु हायर सेकेन्डरी स्कुलमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ। सुरु भइसकेको पनि छ। यसमा चाहिँ खास गरिकन स्त्री रोग सम्बन्धी समस्याहरूलाई लक्षित गरेर हामीले राखेका छौँ भने अर्को ज्येष्ठ नागरिकहरू जुन जेरिएट्रिक प्रब्लम्सहरू हुन्छ नि, 60 वर्षदेखि माथिका मतलब नागरिकहरूलाई विभिन्न समस्याहरू, त्योसँग सम्बन्धित पिसाबहरूको जस्तै प्रोस्टेट ग्ल्यान्डहरू बढ्ने, यताउति भिडियो एक्सरेहरू गर्नेदेखि लिएर यहाँ हामीले 3-4वटा सेवाहरू ल्याबको सेवा पनि राखेका छौँ।
हजुर हजुर,
त्योसँग सम्बन्धित जस्तै भिडियो एक्सरे पनि हुन्छ। त्यस्तै गरेर यहाँ औषधि निःशुल्क रूपमा वितरण पनि गर्छौँ र त्यस्तै गरेर महिलाहरूको पाठेघरको मुखको क्यान्सरको HPV DNA विधिबाट स्क्रिनिङ पनि हुन्छ।
ओहो,
त्यो कार्यक्रम समेत हामीले राखेका छौँ। अब
यस्तो कार्यक्रम योभन्दा अगाडि नगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख आफै हुनुहुन्छ, स्वास्थ्य महाशाखा इन्भल्भ भएर यस्तो कार्यक्रम भएको थियो धरान उपमहानगरपालिका?
यो चाहिँ पहिलो, म आएको लगभग 6.5 वर्ष भयो, यो चाहिँ पहिलो पटकै हो। किनभने धरान उपमहानगरपालिकाकै बजेटबाट धरानमै यसरी शिविर गरेर यो चाहिँ ज्येष्ठ नागरिक लक्षित र स्त्री रोग विशेषज्ञ समेतलाई राखेर स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई यसो स्क्रिनिङ गर्ने जुन गरियो त्यो चाहिँ पहिलो नै हो। हुन त विभिन्न किसिमका एउटा छुट्टा छुट्टै पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ लगायत डायबिटिजहरूको परीक्षण, ब्लड प्रेसर हाई लो के छ यसो चेक गर्ने, त्यो चाहिँ अब पहिला छँदै थियो। तर यो चाहिँ अलिकति बृहत खालको, अलिकति एकै ठाउँमा धेरै सुविधाहरू, भिडियो एक्सरे निःशुल्क पाउने, तब औषधि पनि निःशुल्क पाउने, तपाईँको पाठेघरको मुखको क्यान्सर पनि को परीक्षण पनि हुने, अनि ज्येष्ठ नागरिकहरूको विभिन्न किसिमका समस्याहरू हुन्छन्, ती समस्याहरू पनि पहिचान हुने अनि डायग्नोसिस गरेर औषधि उपचार गर्ने, त्यस्तो केही भयो भने फेरि रेफर पनि गर्न सकिन्छ कुनै सम्बन्धित डक्टरसँग पछि।
एकै ठाउँ होइन, यति धेरै सुविधा।
यहाँबाट चाहिँ रेफर चाहिँ कहाँ गर्ने?
अब यस्तो हुन्छ, अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै डक्टरहरू यहाँ आउनुभएको कारणले उहाँहरूले अब पछि फलोअपको लागि यहीँबाट उपचार सम्भव भएकोलाई यहीँबाट उपचार औषधि दिएर पठाउनुहुन्छ, कसैलाई फलोअपको लागि बोलाउनु पर्यो भने पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँहरूले बोलाउनुहुन्छ होला।
हजुर,
र स्त्री रोग विशेषज्ञ हाम्रो डाक्टर पृथा बस्नेत हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो तरिकाले अघिदेखि सुरुदेखि नै उहाँले राम्रो काउन्सिलिङ गरिराख्नु भएको छ। अनि यो महिलाहरूको समस्याहरू, धेरै समस्याहरू हुन्छन् महिलाहरूमा, अनि त्यो पाठेघरको मुखको क्यान्सरदेखि लिएर हामी सबै परीक्षण पनि आज हामी गरिरहेका छौँ।
अब एउटा कुरा कस्तो भने यो कति बजेट कति खर्चमा बन्दै भइरहेछ अहिले?
यो चाहिँ हाम्रो जम्मा बजेट 2 लाखको, 2 लाखको एक दिनको लागि।
2 लाख रुपियाँको आज एक दिनको लागि है।
तर यत्रो ठुलो बजेट छ, तर अलिकति त्यो जुन खालको पार्टिसिपेन्ट हुनुपर्ने एउटा वडामा मात्रै सीमित भयो।
हजुर हजुर
नगरपालिका आफैले चाहिँ यसलाई बृहत रूपमा गर्दा चाहिँ कसो हुन्थ्यो होला?
हुन्छ, यस्तो छ, 2 लाखले एक ठाउँको लागि ठिकै हुन्छ यतिको। अब यहाँ सेन्टरै पर्छ होइन, प्रचार प्रसार पनि व्यापकै भएको छ। अनि खास गरेर धरान उपमहानगरपालिका वडा नम्बर 9 कै नागरिकको लागि स्पेसल गरे हो र जो को पनि आउन सक्नुहुन्छ, जो कोही पनि यहाँ आउन सक्नुहुन्छ।
कतिको चाहिँ प्रचार प्रसार भयो त यो?
प्रचार प्रसार व्यापक छ। जस्तै अब जिङ्गल हामीले तयारी गरेर माइकिङहरू त्योबाट भइराखेको छ, अनलाइन न्युजहरूबाट पनि आइरहेको छ। वडा कार्यालय 9 नम्बर वडा कार्यालयबाट पनि प्रचार प्रसार आवश्यक सहयोग समन्वय गरिदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ। उहाँहरू मार्फत पनि, टिएलओहरू मार्फत, महिला स्वास्थ्य संस्थाका र हाम्रो स्वास्थ्य कर्मी मार्फत पनि प्रचार प्रसार व्यापक भएको छ।
अब एउटा यो प्रसङ्ग यही स्वास्थ्य शिविरकै क्रममा अब स्वास्थ्य प्रमुखसँग कमै भेटिन्छ यतिखेर। धरानमा अहिले बर्खा लाग्न थाल्यो, डेङ्गुको अवस्था चाहिँ के छ?
डेङ्गु 3 वर्ष 3.5 वर्ष अगाडि एकचोटि व्यापक महामारी नै फैलिएको थियो होइन। र 3 वर्षदेखि हामीले के गरेका छौँ भने मतलब यो डेङ्गु रोग रोकथाम तथा नियन्त्रणको लागि प्रत्येक वर्ष डेङ्गुको महामारी फैलियोस् कि नफैलियोस् हामीले प्री मनसुनदेखि लिएर पोस्ट मनसुनसम्म यो लामखुट्टेको जुन हुन्छ नि लार्भा, त्यो सर्च एन्ड डिस्ट्रोय अभियान हामीले प्रत्येक वर्ष गरिरहेका छौँ। अहिले धरानमा पनि 2 महिना अगाडिदेखि नै हामीले गरिरहेका छौँ। स्वास्थ्य सर्च एन्ड डिस्ट्रोय
सर्च एन्ड डिस्ट्रोय एकचोटि यो जुन खालको भयो नि व्यापक फैलिँदाखेरि त्यतिखेर कतिजनाको मृत्यु भएको थियो धरानमा
हजुर, त्यतिखेर त 213 जना मृत्यु भएको थियो डेङ्गुबाट।
डेङ्गुबाट है?
हो
भनेपछि 213 जनाको मृत्यु भएको डेङ्गु महामारी धरानमा त्यो विगतले झस्काउँछ अहिले पनि।
हजुर,
त्यसको लागि यतिखेर चाहिँ नगरपालिकाको स्वास्थ्य महाशाखा मार्फत सर्च एन्ड डिस्ट्रोय बाहेक अरू के भइरहेको छ?
अहिले त्यही हो। मेन चाहिँ अब यो महामारी अहिले फैलिएको छैन। अब प्री मनसुन, हजुर अहिले अब प्री मनसुन नै हो अहिले भनौँ न, मनसुन फाटाफुट्टा रूपमा देखा परिरहेको छ।
छन जस्तो देखियो अनि केही डेङ्गु देखियो?
अब यो रोग कस्तो भइसक्यो भने नि, यो पुस माघ महिना पनि अब यो देखा पर्न सक्छ। यो चाहिँ वर्षभरि इन्डेमिक रोग भन्छ नि, इन्डेमिक वर्षभरि नै फाटाफुट्टा देखा पर्ने रोगलाई इन्डेमिक रोग भन्छ होइन। त्यस्तो किसिमको रोग भइसकेको कारणले यो सङ्क्रामक सरुवा रोग होइन लामखुट्टे टोकेबाट, त्यसैले यसको लागि पानीहरू जम्न नदिने होइन, सरसफाइ गर्ने, लामखुट्टेको वृद्धि विकासलाई रोकथाम गर्ने कुराहरू नै यसमा महत्त्वपूर्ण हुन्छ। यो चाहिँ अब महामारीको रूपमा 2-4 वर्ष, प्रत्येक 3 देखि 4 वर्षमा फैलिन पनि सक्छ। यो वर्ष हाम्रो फैल्न सक्ने सम्भावना भएको वर्ष हो र अहिले प्री मनसुनकै बेला भएको छ होइन। यो बेलामा हामीले सर्च एन्ड डिस्ट्रोय अभियानलाई अब अझै व्यापक गर्नुपर्ने देखिन्छ। यसमा जनप्रतिनिधिहरू, टिएलओहरू होइन, सबै स्कुल विद्यालयका शिक्षक विद्यार्थी सबै लागि परेर यसलाई चाहिँ व्यापक बनाएर अनि यो सर्च एन्ड डिस्ट्रोयलाई जति प्रभावकारी बनायो त्यति यो रोगको महामारी फैल्ने सम्भावना कम हुन्छ।
जस्तै यहाँले यति धेरै सङ्ख्या भनिदिनु भयो, 200 कति भन्नुभयो? 13।
213 जना भएको थियो, तर 2-3 वर्षको क्युमुलेटिभ डाटा हो।
त्यो एउटा मात्रै होइन, एक वर्षको मात्रै होइन, विगतमा 200 मात्रै हो, त्यो वर्ष 13 जना मऱ्यो।
यस्तो छ कि हाम्रो के भन्छ नि 13 जना चाहिँ यस्तो छ कि गत वर्ष 13 जना
हजुर, 13 जना मात्रै मरेको थियो, त्यसमा नि दुईटा चाहिँ डेङ्गुले, अनि 11 जना चाहिँ तपाईँको होइन दीर्घ रोगीहरू।
विभिन्न कारणले। यस्तो छ कि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाटा हो।
सेकेन्ड हो, यो कति वर्षको हो त्यो चाहिँ?
विभिन्न ठाउँबाट आएकोलाई यो चाहिँ धेरै पुरानो डाटा, 18देखि
धरानको मात्र होइन।
जस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको हुनाले चाहिँ धरानको भनेर राखियो, तर अन्ततिर पनि हुनसक्छ, तर धरानमा मात्रै चाहिँ 13 जनाको कुरा हो, दुईजना चाहिँ डेङ्गुले
18देखि हो, सन् 2018देखि राख्यो। तर अन्त छ, तर गत वर्ष धरानको 13 जना मात्रै हो, जुन 2023मा फैलिएको थियो नि, 2023मा धरानमा महामारी फैलिएको थियो होइन, त्यो नेपालभरि नै फैलिएको थियो। धरानकै मात्र नागरिकको 2 जना चाहिँ डेङ्गुकै कारणले, डेङ्गु सक सिन्ड्रोम भन्छ नि, अनि त्यो कारणले भएको थियो भने अरू 11 जना चाहिँ के भएको थियो भने दीर्घ रोगी भएर अनि उहाँलाई डेङ्गु पोजिटिभ देखेर अनि त्यो को इन्फेक्सन भनौँ न त्योबाट देखिएको छ।
दीर्घ रोगी है।
तर पुरानो डाटाहरू केलाउनु हो भने बिपीमा, हजुर हजुर बिपीको, तर विभिन्न जिल्लाको
यस यो बिपीको 213 जना होइन डाटा चाहिँ। अब यो त डरलाग्दो महामारी हो नि त है।
महामारी नै हो यो फैल।
अहिले नगरपालिकाबाट अब अहिले कार्यवाहक मेयरज्यू हुनुहुन्छ होइन, विगतमा मेयरज्यूले चाहिँ सर्च एन्ड डिस्ट्रोय तपाईँहरूसँगै गर्नुहुन्थ्यो, यसबाट त्यस्तो गर्ने सोच छ कि छैन?
हजुर सँगै हामी हिँड्छौँ। अहिले त्यस्तो छैन, तर अब महामारी फैलिनसकेको कारणले अहिले त्यति आवश्यक छैन। तर हामीले त्यो सर्च एन्ड डिस्ट्रोय अभियानहरू हामीले प्रत्येक शुक्रबार हामीले स्वास्थ्य संस्था मार्फत गरिरहेका छौँ प्रत्येक वडामा होइन, एकै समयमा एकैपटक एकै दिन सबैतिर गरियो भने यो प्रभावकारी हुँदो रहेछ एउटा कुरो। अर्को कुरा चाहिँ विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत सचेतना कार्यक्रम र समुदाय टोलमा पनि सचेतना कार्यक्रम यसको हामीले कार्यक्रममा राखेका छौँ, समावेश गरेका छौँ।
अब अहिले यो वर्ष नै देखिसक्यो केही ठाउँमा,
हजुर देखि फाटाफुटहरूमा त हस्पिटलको रिपोर्टहरूमा पोजिटिभ देखिरहेको छ।
कतिको जोखिम हो, कतिको खतरा हो भन्नुहुन्छ?
अहिले त्यति खतराको रूपमा आइसकेको छैन। अब धेरैजना अलिक बढी होसियारी एकदम सतर्कता चाहिँ अपनाउनै पर्छ।
तर होसियारी अपनाउनु पर्छ।
अनि यो रोग जुनसुकै बेला महामारीको रूपमा फैलिन सक्छ, त्यसैले लामखुट्टेको वृद्धि विकासलाई नै रोक्नुपर्छ। हामीले सर्च एन्ड डिस्ट्रोय अभियान, सचेतना अभियानको लागि धरान उपमहानगरपालिकाले विद्यालय स्वास्थ्य शिक्षा, समुदाय स्तरमा सचेतना अभियान र सर्च एन्ड डिस्ट्रोय प्रत्येक शुक्रबार हामीले मतलब प्रत्येक हप्ता एकै समयमा एकै पटकमा 20वटा वार्डमा पनि गरिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
फेरि पनि मैले प्रमुखज्यूलाई सोधेँ, अहिले यो स्वास्थ्य शिविरमा कति प्रकारका औषधिहरू निःशुल्क दिइँदैछ?
औषधि खास गरिकन हुन त धेरै प्रकारका हुन्छन् होइन हाम्रो वितरण गर्ने, तर यहाँ चाहिँ खास गरिकन स्त्री रोग विशेषज्ञ भएको कारणले स्त्री रोगसँग सम्बन्धित महिलाहरूमा हुने समस्याहरू सँग लक्षित मतलब खालको औषधिहरू मतलब हामीले ल्याएका छौँ होइन। र त्यस्तै गरेर यो हाम्रो अर्को एउटा शिविर ज्येष्ठ नागरिक भएको शिविर भएको कारणले उहाँहरूसँग लक्षित यो पिसाबहरू सम्बन्धी होइन, त्यो सम्बन्धी महिलाहरूको पाठेघरसँग सम्बन्धित विभिन्न समस्याहरू, अन्य समस्याहरू सँग सम्बन्धित औषधिहरू, दुई खालको समस्याहरूसँग सम्बन्धित औषधिहरू छन्।
त्यस्तो के के?
अब जस्तै मेट्रोनिडाजोलहरू भयो होइन, तपाईँको अब एन्टिबायोटिकहरू भयो, तपाईँको अब मलमहरू, यस्तै अब आँखा सम्बन्धित समस्याहरू, छालासँग सम्बन्धित समस्याहरू, यिनै समस्याहरू भएका।
हजुर, हाम्रो अजित सर पनि लाग्नुभएछ धरान उपमहानगर स्वास्थ्य महाशाखाबाट। यसरी चाहिँ एउटा स्थानीय स्तरमा धरान उपमहानगरपालिकाले पहिलोपटक अत्यन्त सुविधाजनक तरिकाले चाहिँ यो स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ, भिडियो एक्सरे सहितको। र यो सँगै अर्को चाहिँ सतर्क रहौँ, यो भिडियो हेरिरहनु भएको छ, डेङ्गुको अत्यन्त जोखिम बढ्दै गइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखालाई निकै धेरै इन्फर्मेसनहरू आइरहेको छ। अहिले सङ्क्रमण दर बढ्दै गइरहेको भन्ने कुराहरू आइरहेको छ। यो विगतमा जम्मा जम्मी योभन्दा अगाडि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रेकर्ड अनुसार 213 जनाको मृत्यु भएको र धरानमा मात्रै चाहिँ सङ्क्रमित भएको 13 जनाको मृत्यु भएको थियो त्यतिखेर। र यति धेरैजनाको मृत्यु भएको यो डरलाग्दो जुन सङ्क्रमण छ, यो सङ्क्रमण डेङ्गुको अहिले यसरी बढिरहेको छ। यसबारेमा तपाईँ सम्पूर्ण हामी सचेत हुनुपर्छ र धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा मात्रै नभएर जनप्रतिनिधि सचेत हुनुपर्छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।